बोल्नेहरूलाई बोल्न देऊ।
को यो?
सुन्दरता त भ्रम हो जस्तो छौ आफूलाई अपनाइदेऊ। Why do you wanna look like a Barbie when God made you a queen? Why do you wanna look like a Barbie when God made you a queen? Queen, queen. Thank you.
First of all congratulations होइन, यहाँको चाहिँ अब डेब्यू एल्बम लन्च भएको छ, यहाँ सिङ्गल डेब्यू एल्बम लन्च भएको छ।
सिङ्गल, हजुर।
कस्तो एक्सपिरियन्स भयो त यो डेब्यू गरिरहँदाखेरि?
म एकदमै एक्साइटेड छु होइन, लाइक फर्स्टमा जुन मैले लाइफकै फर्स्ट फेसन सो र फर्स्ट मुभी गरेको जस्तै नै यो पनि मेरो फर्स्ट हो, लाइफकै first ever original music video, र त्यसमा पनि एकदमै एक्साइटेड छु आज।
ओके, इङ्ग्लिस धेरै, नेपाली अलिकति कम मिक्स गीत छ होइन। क्विन चाहिँ टाइटल र यो टाइटल यो गीतको बारेमा अलिकति केही भन्नुहोस् न।
सो क्विन चाहिँ मैले सबै हाम्रो लेडिज फिमेलको लागि डेडिकेट गरेको छु होइन। So with makeup or without makeup, you're still beautiful and you worth, you matter, यस्तो टाइपको मोटिभेसनल सङ चाहिँ it's Queen for you guys.
त्यो अटायर पनि एकदम ब्युटिफुल लाउनु भएको छ है।
Thank you.
खास यो कसको डिजाइन हो?
Yuvi Thapa.
UV Thapa.
हजुर
ओके, आजको लागि चाहिँ एकदम सजिनु भएको यो।
हजुर।
कति टाइम लाग्यो क्विन बन्नलाई?
म 12:30देखि भनौँ न।
4 बजीसम्म।
हजुर।
किन चाहिँ एकदम धेरै टाइम लाग्छ यहाँलाई मेकअपलाई?
मेकअप हो मेन त, अनि हेयर पनि हो। सो 1 hour 2 hours चाहिँ हेयर मात्रै बनाउँछ अलवेज।
आफै गर्नुहुन्छ?
हजुर होइन, लाइक ग्रुम हुन्छ, हेयर स्टाइलिस्ट र मेकअप आर्टिस्ट र।
ओके, आज एकदम राम्रो देखेको थिएँ यहाँलाई स्क्रिनमा पनि होइन। त्यो म्युजिक भिडियोको कुराकानी गर्दाखेरि चाहिँ होइन, यो चाहिँ अलिकति वेस्टर्न इम्प्रेस टाइपको होइन, वेस्टर्न टाइपको पनि देखिन्छ होइन। नेपालमा चाहिँ प्रायः यस्तो कमै देखिन्छ जस्तो म्युजिक भिडियोहरू होइन।
हजुर।
तपाईँ वेस्टर्न गीतहरूबाट इम्प्रेस भएर चाहिँ त्यहीबाट चाहिँ यस्तो खालको चाहिँ नेपालमा ल्याउनु भएको हो अरू यहाँको आफ्नै इच्छा हो त्यो?
म चाहिँ लाइक पहिल्यैदेखि I was really into fashion होइन। म अब मोडलिङ गरेको पनि अलमोस्ट 10 इयर्स नै हुन लागेको छ होइन। अनि I really love glamour and fashion and stuff. So नेपालमा पनि अब छुट्टै ट्रेन्ड सेट गर्नलाई नै मैले चाहिँ एकदमै फेसनेबल भिडियो चाहिँ कन्सेप्सलाइज गरेको हो।
कोहीबाट इम्प्रेस हुनुभएको हो, आइडल कसलाई मान्नुहुन्छ यस्तो कुरामा चाहिँ?
आइडल त मेरो धेरै छ, फेभरेट सिङ्गर्सहरू पनि धेरै हुनुहुन्छ होइन। तर यो कन्सेप्ट चाहिँ लाइक ओरिजिनल नै हो कि अब यस्तो राख्नुपर्छ या यस्तो गर्ने हो भनेर चाहिँ I think त्यो चाहिँ मेरो क्रिएटिभिटीले साथ दिएको।
आफूलाई क्विन भन्नुभयो होइन, सम्पूर्ण फिमेललाई चाहिँ क्विन भन्नुभयो होइन। खासमा चाहिँ यो रियल लाइफको वुमन हुनुहुन्छ नि, एभ्रिडे वुमन र क्विनमा चाहिँ के डिफ्रेन्सेस र के सिमिल्यारिटिज यहाँले देख्नुहुन्छ?
Everyone is queen. I mean, मेरो नजरमा each one of you are queen. You're a queen, she's queen, उहाँ पनि queen, everyone's queen. So I just want to spread a message हुन्छ नि, मलाई चाहिँ मेसेज दिन मन छ कि लाइक सबैजनालाई कतिपय अब हामीलाई मान्छेहरूले के के भनिरहेको हुन्छ, हुन्छ नि, लाइक जुन के कुराले हामीलाई चित्त दुख्न सक्छ। सो do not हुन्छ नि, एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिने टाइपको हुन्छ नि। अनि always be strong, you're a queen no matter what others think हुन्छ नि। Always have your head held high and put yourself a crown हुन्छ नि। So it's that.
Okay, यही कुरा गरिरहँदाखेरि चाहिँ होइन, नेपालको सेलिब्रिटीको कुरा गर्दाखेरि चाहिँ एकदम धेरै ट्रल पनि भइरहनु भएको छ होइन। पर्सनल लाइफ हो, जे चोइस आफ्नो चोइस हुन्छ नि, अझ क्विन भएपछि आफ्नो चोइस हुन्छ नि होइन, तर उहाँहरू ट्रल भइरहनु भएको छ, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब ट्रोलिङको हिसाबमा त I can't say anything, किनभने भोलि पनि मैले पनि ट्रोल गरिदिइराख्ला होइन। But I don't mind because once you're in the media field and once you're celebrity हुन्छ नि, so I think you have to be mentally prepared कि त्यस्तो त कति हुन्छ हुन्छ, नेपालमा मात्रै होइन इन्डिया पनि हुन्छ, एभ्रिवेयर इन the world कि। सो खासै त्यसले चाहिँ अफेक्ट नगर्न पर्ने मान्छे।
ट्रलकै कुरा गरिरहँदाखेरि चाहिँ परमिताजीको चाहिँ त्यस्तो ट्रल भएको अथवा चित्त दुख्ने खालको ट्रल केही भएको छ?
भएको छ होला सायद, तर मैले चाहिँ देखेको छुइनँ अहिलेसम्म।
ट्रल भइहाल्यो भने होइन भोलिको दिनमा होइन, तपाईँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ as a queen?
म I share it, I'll be thank you for making me more famous भन्छु।
Once you got into media and modeling होइन, तपाईँलाई चाहिँ टाइम एन्ड अगेन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा चाहिँ देखियो कि कहिले चाहिँ यहाँले चाहिँ अब लन्चहरूमा पनि गीत गाइरहनु भएको चाहिँ भेट्यो होइन, म्युजिक भिडियोहरू पनि नयाँ नयाँ स्टाइलको गरिरहनु भएको छ, मुभीहरू पनि चुजी भएर नै गरिरहनु भएको छ होइन। खासमा चाहिँ किन यस्तो धेरै चेन्जेसहरू देखिरहेको कि भर्सटालिटी चाहिँ टाइम एन्ड अगेन देखिरहेको छ यहाँमा होइन, तपाईँ साँच्चीकै भर्सटाइल हुनुहुन्छ या भर्सटाइल गर्ने कोसिस गर्नुहुन्छ?
अब त्यो त म अडियन्सलाई नै डिसाइड गरेर दिन्छु होइन, किनभने that's not in my place to say whether I'm versatile, but I would like to be known as versatile personality.
जोडिहाल्छु यो कुरा गर्दाखेरि। फर्स्टमा चाहिँ मैले तपाईँको हेरेको चाहिँ एउटा भिडियो भनेको चाहिँ यहाँको बोयफ्रेन्ड, एक्स बोयफ्रेन्ड भनौँ न, आयुष्मानजी मेकअपबाट चाहिँ मेकअप ट्युटोरियल चाहिँ मैले हेरेको थिएँ होइन। र आजसम्म आइपुग्दाखेरि होइन, त्यो टाइमलाई चाहिँ होइन, मैले चाहिँ त्यस्तो नगर्नुपर्ने थियो होइन, त्यस्तो एक्सपोज नगर्नुपर्ने थियो जस्तो लाग्छ कि अरू एक्सपोज गरेर नै म यो ठाउँमा छु जस्तो लाग्छ?
एक्सपोज नगर्ने र गर्नेको कुरा भन्दाखेरि पनि त्यो हाम्रो प्राइभेट म्याटर थियो र हामीले चाहिँ लुकाउनुको सट्टा पनि we celebrated love के। अब त्यो जुन माया थियो पहिला, अब त्यसलाई चाहिँ हामीले कहिले लुकाउनु खोजेनौँ। So we were always open in social medias अनि भिडियोजहरू एन्ड अल that stuff. अनि मलाई त्यस्तो खासै केही रिजन चाहिँ जस्तो चाहिँ लाग्दैन।
गसिपहरू पनि सुनिन्छ यहाँ चाहिँ त्यो पेन, जुन पेन थियो होइन, एउटा ब्रेकअप, त्यसपछि फेरि तपाईँ अर्को रिलेसनमा हुनुहुन्थ्यो, ब्रेकअप, त्यो ब्रेकअप हिल गर्नको लागि चाहिँ परमिता चाहिँ म्युजिकतिर अझ कन्सन्ट्रेटेड भएर चाहिँ म्युजिक भिडियो पनि लन्च गरे हो भन्ने छ। यो चाहिँ कसरी लिनुहुन्छ र साँच्चै यही नै हो कि
यो त धेरै पुरानो प्रश्न भइसक्यो, ब्रेकअप भएकै 2, 3, 4 वर्ष भइसक्यो, 4 वर्ष।
होइन? रिसेन्टली पनि त यहाँको चाहिँ त्यो पनि एक वर्षभन्दा बढी हुन लागिसक्यो होइन।
म त I always take, म त
तर त्यसपछि चाहिँ म्युजिकतर्फ अझ धेरै इन्ट्रेस्ट जागेको, अलिक कन्सन्ट्रेटेड भएको भन्ने छ कि हो?
म्युजिक त I always love music होइन। अनि म अरू कसै, म टु बी भेरी अनेस्ट होइन, अरू कसैको लागि म केही गर्दिनँ कि मैले अहिलेसम्म जे जे गरेको छु नि, मोडलिङ, एक्टिङ, अलि सिङ्गिङ, सबै आफैलाई गरेको छु because I love myself more than anyone else in the world.
एकदम खुलेर नै यहाँ कुरा गर्नुहुन्छ होइन, त्यो म खुलेर नै सोध्छु होइन। तपाईँ जब लभ लाइफमा हुनुहुन्थ्यो होइन, यति धेरै एटेन्सन दिएर चाहिँ बाहिर आइरहनु भएको थिएन होइन, डिफ्रेन्ट फिल्डमा चाहिँ अहिले सिङ्गिङ गरिरहनु भएको छ होइन। तपाईँ रिलेसनमा हुँदाखेरि चाहिँ अलिकति केही बन्देज थियो कि?
के पनि थिएन बन्देज। म चाहिँ love and let's love and live freely टाइपको मेन्टालिटी छ मेरो। सो त्यस्तो कहिले पनि थिएन बन्देज।
रिसेन्टली अहिले क्विन आउँदाखेरि चाहिँ होइन, त्यो आफ्नो लाइफलाई लिएर हेर्दाखेरि होइन, यो गीतलाई लिएर हेर्दाखेरि चाहिँ चेन्जेस आएको अथवा हेल्थ भएको पोजिटिभ एनर्जीहरू, भाइब्सहरू आइरहेको फिल हुन्छ कि नै?
म त first of all I was always positive होइन, मलाई नेगेटिभ कुराले कहिले छुँदा पनि छुँदैन र छुँदैन पनि। So I'm always positive and I know what I'm doing, so that's what I'm proud of myself.
यहाँको चाहिँ इन्स्टाग्राम स्टोरिजमा चाहिँ मिड नाइट सङ्ग्सहरू पनि सुनिरहेको हुन्छ होइन। गीतमा एकदम धेरै इन्ट्रेस्ट देखिन्छ यहाँको। खासै इन्ट्रेस्ट पहिलादेखि नै थियो अरू रिसेन्टली आइरहेको?
पहिलेदेखि नै थियो, म क्लास 1 देखि नै एक्चुली मेरो गुरु हुनुहुन्थ्यो जुन कि मलाई एकदमै रागहरू सिकाउनुहुन्थ्यो। सो म्युजिक अनि मोडलिङ एन्ड एक्टिङ चाहिँ प्यासन नै हो भनौँ सानैदेखि।
फर्स्ट त यहाँ मोडलिङ नै गर्नुभयो होइन, अनि गीतसम्म आइपुग्छु भनेर सोच्नु भएको थियो अरू थिएन?
हजुर थियो। I always knew I would become a singer.
र सिङ्गिङलाई नै कन्टिन्युटी गर्नुहुन्छ अरू सबै कुरालाई सम्हालेर एकैचोटि लिएर जानुहुन्छ?
सबै कुरालाई सम्हालेर एकैचोटि अगाडि बढ्छु।
यो गीतको कुरा गर्दाखेरि चाहिँ यहाँकै सजेसनमा चाहिँ लिरिक्स बनेको छ, यहाँकै कन्सेप्टमा, भिडियो पनि यहाँकै कन्सेप्टमा बनेको छ होइन। यो कन्सेप्ट चाहिँ अलिक युनिक पनि छ होइन, स्क्रिप्ट पनि लेख्दै हुनुहुन्छ, यसले पनि तपाईँको भर्सालिटी देखाउँछ नै होइन। अझ यो गीतलाई चाहिँ अलिकति विशेष तरिकाले भन्दाखेरि चाहिँ सम्बोधन गर्दाखेरि होइन, अनि क्विन आफू किन क्विन हो जस्तो लाग्छ?
म आफू क्विन भन्दाखेरि पनि लाइक I said before होइन, म आफैले आफूलाई क्विन भनेको होइन। मैले चाहिँ सबैजना लेडिज फिमेल्सहरूलाई you all are queen, celebrate yourself भन्ने कन्सेप्टले चाहिँ क्विन सङ चाहिँ बनाएको।
तर भनिन्छ नि किङ नभइकन क्विन हुँदैन भनेर, के भन्नुहुन्छ यसमा चाहिँ?
That's absolutely wrong भन्छु, because हिस्ट्रीमै जानुहोस् होइन, अहिले Queen Elizabeth, the queen of United Kingdom, she doesn't have a king, but then she is ruling the empire on her own. त्यसै गरी Cleopatra, she never had a king, then she ruled Egypt. Then another queen Nefertiti, she never had a king, but अहिलेसम्म उहाँहरूको नाम छ। इजिप्टको किङको नाम याद छैन मान्छेलाई, तर त्यो क्विन्सहरूको नाम याद छ नि त। So you don't need a king to be a queen.
परमिता त्यही बन्न खोजेको, त्यस्तै क्विन, किङ नचाहिने क्विन बन्न खोज्या हो।
Absolutely
यो म्युजिक भिडियोले अझ त्यस्तो देखाउँछ।
yes.
Okay, यहाँको चाहिँ यो लिरिक्स कसको छ अनि डिरेक्सन कसको छ त भिडियोमा हेरेर थाहा नै हुन्छ, तर उहाँको बारेमा अलिकति बोल्नु पर्दा चाहिँ के भन्नुहुन्छ यहाँ?
सो मेरो चाहिँ क्विन बनाउनु इन्सपायर गरेको चाहिँ दुईजना मान्छे हुनुहुन्छ होइन। एउटा चाहिँ Piru Rana, she is also singer and song writer.
उहाँले चाहिँ मलाई लिरिक्समा एकदमै हेल्प गर्नुभयो। Like she wrote the whole thing down नै। मलाई चाहिँ यस्तो गीत बनाउनु मन छ, एउटा वुमेन इम्पावरमेन्ट, फिमेलहरूलाई उचाल्ने टाइपको गीत बनाउनु मन छ भनेर मैले भनेँ। अनि मैले चाहिँ के के मेरो दिमागमा चाहिँ के थियो, मैले प्याराग्राफ लेखेको थिएँ, त्यही प्याराग्राफलाई चाहिँ she turn into lyrics के। अनि हाम्रो सुजन जोशी साइद चाहिँ हिज our producer, जुन कि बिटहरू उहाँले बनाउनु भएको क्विनको होइन। सो उहाँले चाहिँ अब दुईजना मिलेर चाहिँ, तिनजना मिलेर चाहिँ हामीले क्विनलाई हुन्छ नि अब जन्म दियो भनेर। So they are very important people to
अनि क्विनको कुरा गरिरहँदाखेरि होइन, वुमेन इम्पावरमेन्ट पनि यसमा जोडिएको छ, सम्पूर्ण फिमेललाई चाहिँ यहाँले चाहिँ रिप्रेजेन्ट गरेर गीत बनाएको भनेर भन्नु पनि भयो होइन। र आफै पनि एउटा इन्डिभिजुअल लाइफ बिताइरहनु भएको छ, एक्लै बस्नुहुन्छ होइन। र यस्तो चाहिँ एकदम कम छ नेपाली इन्डस्ट्री, नेपालमै पनि एकदम धेरै कम छ र अन्य कन्ट्रिजहरूमा पनि अलिक कम नै छ होइन। वेस्टर्न कन्ट्रिजहरूमा त त्यो पक्कै पनि होला होइन, तर नेपालमा चाहिँ एकदम धेरै कम छ होइन। र चाहेर पनि फिमेलहरूले चाहिँ इन्डिभिजुअल लाइफ जिउन पाइरहेको छैन है। त्यहाँनिर चाहिँ मेलको दबदबा स्टिल अहिले पनि छ होइन। त्यसलाई चाहिँ ओभरकम गर्न, त्योबाट बाहिर आउन चाहिँ फिमेलहरूले के गर्नुपर्ला?
They have to be more vocal about it. अनि उहाँहरूले चाहिँ आफू आफूले स्ट्यान्ड अप गर्नु पऱ्यो कि हामीले चाहिँ महिलाहरू चाहिँ के गर्छौँ भन्दाखेरि जे भए पनि एकदम सहेर चुप्प लाएर बस्छौँ कि अब चाहिँ that should be over कि those days are gone कि like we should stand up for ourselves. म चाहिँ अब लाइक म मेरो फर्स्ट प्रायोरिटी म आफै हो होइन। अनि I love myself more than anyone else. This is not selfishness होइन, because मैले आफूलाई नै मेरो केयर गरेन या मेरो टेक केयर गरेन भने अरू कसले गर्छ भन्छ नि। So you really have to stand up. यो सहेर बस्ने दिनहरू चाहिँ गयो नै भन्छु, हटाउनै नै पर्छ।
ओके, यही हो तपाईँको चाहिँ लेसन, के अरे के भन्छन् त्यो सजेसन, Message सबै फिमेलहरूलाई।
Yeah. हजुर।
अनि क्विनको कुरा गरिरहँदाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ को चाहिँ क्विन जस्तो लाग्छ यहाँलाई? Because you are close related music industry and त्यसरी फिल्म इन्डस्ट्री होइन, को चाहिँ क्विन जस्तो लाग्छ नेपालमा चाहिँ?
Like I said, I know everyone is queen. You're a queen, उहाँ पनि queen, everyone is queen. So I can't name just one.
Single कोही पनि हुँदैन।
Everyone is queen.
Okay, यहाँको चाहिँ भर्खर रिलिज भएको गीत तपाईँको मुखबाट अलिकति सुन्दाखेरि चाहिँ स्विट सुन्दियो
गाइरै पुग्ने भयो त्यो ठाउँमा I enjoy. के भन्नुभयो?
होइन, हाम्रो लागि
संसार त यस्तै हो, बोल्नेहरूलाई बोल्न देऊ। सुन्दरता त भ्रम हो, जस्तो छ आफूलाई अपनाइदेऊ। Why do
amazing song होइन। यहाँले चाहिँ एज एन एभ्री बार्बीसँग पनि कम्पेयर गर्नुभएको छ होइन। आफूलाई स्वीकारिदेऊ भनेर पनि कन्डिसन होइन। फिमेलहरूले चाहिँ प्रायः आफूले आफूलाई स्वीकार्छन् या स्वीकार्दैनन्, के लाग्छ?
यस्तो हुन्छ, आफूले स्वीकारे पनि अरूले तेरो त यस्तो छ, तेरो त उस्तो छ, कस्तो लाग्दो, तेरो नाक चेप्टा छ, तेरो आँखा डेढो छ, यहाँ त्यहाँ यहाँ त्यहाँ भन्छ होइन। So you should like literally do not listen to those people, do not listen to those people and be happy with who you are.
अनि फिमेलकै कुरा गर्नुपर्दाखेरि म पनि फिमेल हो, तपाईँ पनि फिमेल हो, तर फिमेललाई चाहिँ हुन्छ नि छिटो भड्किने पनि भनिन्छ होइन। Do you have that quality?
No, because each and every individual different हुन्छ होइन। त्यो भड्काउने र भड्काउनेमा डिफ्रेन्स हुन्छ। सो I don't, म कसैको सुन्दिनँ। So if it's right then it's right, then त्यही हो।
परमिताजीलाई चाहिँ मोडलिङ गरेको पनि देखियो, मुभीमा पनि देखियो, गीत गाएको पनि देखियो होइन। अब फर्दर के छ?
फर्दर त्यही स्क्रिप्ट राइटिङ, स्टोरी राइटिङ छ। अब झन् पछि पछि हेर्दै जाउँदा चाहिँ के सरप्राइजहरू
डिरेक्सन पनि हुनसक्छ,
हुनसक्छ। म आफूले आफूलाई सरप्राइज पनि गर्न सक्छु because I wanna do so many things कि एउटा मात्रै टाइटलमा चाहिँ I don't wanna stay. So मेरो क्रिएटिभिटीलाई नै छोडिदिन्छु, त्यो चाहिँ के के गर्छु म पछि गएर।
पछि नै थाहा पाइहालिन्छ होइन।
हजुर।
एट the and होइन, सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ र एल्बम क्विनको बारेमा के भन्न चाहनुहुन्छ?
So first of all thank you so much होइन, thank you so much आइदिनु भएकोमा। अनि मेरो चाहिँ क्विन आज रिलिज भएको छ र मेरो YouTube channel is परमिता Rana. So त्यहाँ गएर मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र क्विन पनि हेर्न सक्नुहुन्छ। अनि lastly I'm really truly grateful and thankful हुन्छ नि, कति धेरै सपोर्ट पाइरहेको छु म अलवेज, जे गर्दा पनि त्यति नै माया, त्यति नै सपोर्ट पाउँछु। त्यसको लागि चाहिँ आम एकदमै ग्रेटफुल, लाइक हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु वेल विशर्सहरूलाई चाहिँ। So thank you so much.